हरेक दिन फरक फरक अर्गनाइजेसन र फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी त्यसको बारेमा छलफल गर्छौँ र यो कुन अर्गनाइजेसन हो, के के पोजिसनहरू छन् अनि हामीले कसरी अप्लाई गर्ने, के के डकुमेन्टहरू पठाउनु पर्छ, कहिलेसम्म पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा पुरा जानकारी लिनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। कम्तीमा हजुरहरूले एउटा लाइक र आफ्नो जिल्लाको नाम लेख्न चाहिँ नबिर्सिदिनु होला। यो हजुरहरूले फ्रीमा गरिदिने काम हो, कुनै पैसा लाग्दैन। यसो मोबाइलमा ट्याक्क छुने मात्रै काम हो है त, र दुई लाइन फलानु जिल्ला भनेर लेख्ने मात्रै काम हो है। यसका निम्ति अनुरोध गर्ने। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै सिभी कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ Campaign for Community Communication Nepal, CCN Nepal रहेको छ। यो सिसिएन नेपालमा खोलिएको भ्याकेन्सी हामीले 16 सेप्टेम्बरसम्म अप्लाई गरिसक्नुपर्ने हुन्छ, डेडलाइन यहाँ छ। र यो सिसिएन नेपाल खास गरी यो बर्दिया सरी बाँके जिल्लामा रहेर, नेपालगञ्जमा रहेर यसका आसपासका अन्य जिल्लाहरूमा यसले काम गर्छ। र अहिले एसिया फाउन्डेसनको आर्थिक प्राविधिक सहयोगमा अनि यो सिभिल सोसाइटी र एन्ड मिडिया भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ यो बाँके बर्दियामा। त्यो अन्तर्गत चाहिँ कर्मचारी चाहिएको छ। पहिलो पोजिसन भनेको प्रोग्राम कोअर्डिनेटर एकजना, यो नेपालगञ्ज बाँके र यसका प्रोजेक्ट साइटहरू भनेको मधुबन म्युनिसिपालिटी बर्दिया र राप्ती सोनारी म्युनिसिपालिटी बाँकेमा भिजिट गर्नुपर्ने हुन्छ भनेको छ। र यो यसले के काम गर्ने हो त नि भन्दा अब प्रोजेक्ट कोअर्डिनेटरले फिल्ड लेभलमा गर्ने जुन एक्टिभिटीहरू हुन्छ त्यसको प्लानिङ गर्नुपर्छ, त्यसलाई इम्प्लिमेन्टेसन भनेको फिल्डमा गएर काम गर्ने गराउनुपर्छ स्टाफहरू मार्फत चाहिँ, अनि काम कसरी भइरहेको छ भनेर मोनिटरिङ र इभ्यालुएसन गर्नुपर्छ, त्यसको डेटाहरू राख्ने, रिपोर्टिङहरू गर्ने काम गर्नुपर्ने हुन्छ। लाइन एजेन्सीहरूसँग, स्टाफहरूसँग, आफ्नो अर्गनाइजेसनका सिनियर मेम्बरहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसनका कामहरू गर्नुपर्छ भने स्टाफ चाहिँ मोबिलाइज गर्नुपर्छ है। यति कुरा हो, जति लामो भने पनि। अनि यसमा अप्लाई गर्नलाई रिलेभेन्ट फिल्डमा, रिलेभेन्ट सब्जेक्टमा मास्टर्स डिग्री गरेको हुनुपर्छ भनेको छ, जस्तै मिडिया, सोसल साइन्स अथवा डेभलपमेन्ट स्टडीहरूमा, अनि एनजिओ आइएनजिओहरूमा कम्तीमा 3 वर्ष काम गरेको हुनुपर्छ भनेको छ। प्रोजेक्ट एक्टिभिटीहरूको बारेमा बुझेको अनि प्रोजेक्टलाई चाहिँ चलाउन सक्ने, यिनी चाहिँ बारेमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने होइन, माइक्रोसफ्टको बारेमा वर्ड, एक्सेल, पावर पोइन्ट, इमेल राम्रोसँग चलाउन सक्ने त्यस्तो व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। अर्को पोजिसन भनेको एडमिन एन्ड फाइनेन्स अफिसर एकजना, यो पनि नेपालगञ्ज बाँकेको लागि र प्रोजेक्ट साइटहरूमा भिजिट गर्नुपर्ने हुन्छ। अब यो फाइनेन्सले के काम गर्नुपर्छ त नि भन्दा सबै यो फाइनेन्ससँग सम्बन्धित बुक किपिङका कुराहरू अनि यो फाइनेन्सियल रेकर्ड गर्ने कुराहरू, त्यसको स्ट्यान्डर्डहरू हेर्ने, मोनिटरिङ गर्ने कुराहरू होइन, बजेटहरू बनाउने, फर्च्युट गर्ने कुराहरू, फाइनेन्सियल रिपोर्टिङ गर्ने कुराहरू, स्टाफहरूलाई फाइनेन्सियल मा सपोर्ट गर्ने कुराहरूमा काम गर्नुपर्छ। यति लामो छ। र यसमा अप्लाई गर्नलाई फाइनेन्स म्यानेजमेन्टमा चाहिँ ब्याचलर्स गरेको र 2 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ, 2 देखि 3 वर्ष भनेको छ। अकाउन्टिङ फाइनेन्सका सफ्टवेयरहरूको बारेमा नलेज हुनुपर्छ, प्रिन्सिपलहरूको बारेमा नलेज हुनुपर्छ, युएसएड फन्डेड प्रोजेक्टहरूमा काम गरेको भए राम्रो हुन्छ भनेको छ। र यो अर्गनाइजेसन स्किलहरू, एनालाइटिकल स्किलहरू चाहिँ हुनुपर्छ भनेको छ। र अर्को पोजिसन भनेको एरिया मोबिलाइजर एएम 2 जना, यो मधुबन म्युनिसिपालिटीको लागि बर्दिया र राप्ती सोनारी म्युनिसिपालिटी बाँकेको लागि एक एकजना रहेको छ। र यसले फिल्ड लेभलमा गर्ने जुन एक्टिभिटीहरू हुन्छन्, रिलेटेड स्टेक होल्डर्सहरूसँग भेट्ने, कुराकानी गर्ने, कम्युनिकेसन गर्ने, फिल्ड लेभलका एक्टिभिटीहरू, ट्रेनिङ मिटिङ वर्कसपहरू सञ्चालन गर्ने, अनि त्यसको रिपोर्टिङहरू गर्ने होइन, डेटाहरू मेन्टेन गर्ने काम गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई तपाईँहरूले प्लस 2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले पनि यसमा अप्लाई गर्न सकिन्छ, ब्याचलर्स गरेका व्यक्तिहरूले पनि अप्लाई गर्न सकिन्छ। फिल्ड लेबरमा चाहिँ कोअर्डिनेसनहरू गर्ने स्किलहरू हुनुपर्छ। Microsoft Word, Excel, PowerPoint, email, internet चलाउन जान्ने, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने र एनालाइसिस गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ। र यो सबैमा हामीले भनिसक्यौँ 16 सेप्टेम्बरभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। राति 11:59 पिएमसम्म भनेको रहेछ। र हामीले कभर लेटर र सिभी होइन, कभर लेटर र सिभी तयार गरेर अर्गनाइजेसनको इमेल ठेगाना ccmedia@gmail.com, फेरि गरेँ ccnmedia@gmail.com हजुरहरूले सिभी र कभर लेटर चाहिँ 16 सेप्टेम्बरभित्र पठाउन सक्नुहुनेछ। र यसमा हामी सर्टलिस्टेड भयौँ, उनीहरूको क्राइटेरियाभित्र पऱ्यौँ भने हामीलाई फोन गर्छन्, इमेल पठाउँछन्, हामी त्यसपछि उनीहरूले भनेअनुसार रिटर्न र इन्टरभ्यू दिन जान्छौँ भन्ने कुराको जानकारी गराउँदै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।